धन्यवाद तालीको लागि। परमेश्वरलाई महिमा होस् तालीद्वारा। सबैलाई जय मसीह। हुन्छ, आज हामी वचन हेर्नेछौँ। वचन आज हामी मुख्य वचन, अब मेरो त सधैँ अब यसो पढाए जस्तो मात्रै हुन्छ। हामी आज के हेर्नेछौँ भने वचनको हाम्रो टपिक चाहिँ के भने परमेश्वरको प्रेम है। हामी विश्वास गर्छौँ है परमेश्वरले हामीलाई प्रेम गर्नुभयो, किन भन्दा किनभने वचनले भन्छ, तर जीवनमा परमेश्वरको प्रेमको एक्सपिरियन्स छैन है। परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ भन्ने कुरो बिब्लिकल प्रुफहरू के के छ त? बिब्लिकल प्रुफहरू त थाहा छ, वचनले भन्छ हो, तर वचनले भनेको मात्रै भन्छ, तर बिब्लिकल प्रुफहरू हामीलाई एक्ज्याक्टली थाहा छैन, हामीले राम्रोसँगले बुझेका छैनौँ। किनभने यदि हामीले परमेश्वरको प्रेम चाहिँ सही तरिकाले जीवनमा बुझेन भने हाम्रो जीवन अधुरो हुन्छ। क्रिस्चियन जीवनमा बढ्ने चाबी नै परमेश्वरको प्रेम हो। किनभने पावलले लेख्छन्, प्रेमले हामीहरूलाई बाध्य गराउँछ। जब हामी परमेश्वरको प्रेमलाई सम्झाउँछौँ, जब हामी परमेश्वरको प्रेमलाई बुझ्छौँ, तब परमेश्वरको निम्ति जिउन हामी बाध्य हुन्छौँ। That is the key. त्यसैले हरेक क्रिस्चियनले परमेश्वरको प्रेम बुझ्नुपर्छ। यसकारण आज मैले परमेश्वरको प्रेमको विषयमा तपाईँहरूको वचन लिएर आएको छु। हामी लुकाको पुस्तकलाई हेर्नेछौँ, लुका 15 अध्याय। अनि वचनमा जानभन्दा अघि हामी प्रार्थना गर्नेछौँ वचनको लागि। हुन्छ, वचनको लागि हामी प्रार्थना गरौँ ल। धन्यवाद प्रभु, तपाईँलाई म येशू ख्रीष्ट प्रभुको नाम पिता धन्यवाद चढाउँदछु। प्रभु, तपाईँको पवित्र वचन प्रभु मण्डलीको बिचमा उभिएर प्रभु बाँड्नलाई गइरहेको छु। प्रभु, म आफै केही जान्दिनँ प्रभु, तपाईँ पवित्र आत्माले मलाई प्रभु सिकाउनुहोस्। तपाईँले पनि प्रभु मलाई सबै कुरामा वचन बोल्न प्रभु सामर्थ्य बनाउनुहोस् र प्रभु बोल्ने साहस आँट दिनुहोस् र प्रभु तपाईँ पवित्र आत्माले मलाई प्रभु ज्ञान र रहस्यको कुरोहरू सिकाउनुहोस्, ताकि प्रभु मण्डलीको आवश्यकता अनुसार प्रभु उनीहरूलाई प्रभु मैले तपाईँको वचनबाट प्रभु सिकाउन सकौँ। धन्यवाद प्रभु, सबै यो वचनको बारे प्रभु तपाईँको हातमा, सबै मण्डलीलाई प्रभु तपाईँको हातमा, मौसमलाई पनि प्रभु तपाईँको हातमा, प्रभु तपाईँले नै प्रभु काम गर्नुहोस् भन्दै प्रार्थना आयुष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, यहाँनिर लुकाको पुस्तक, मैले नेपाली बाइबल चाहिँ ल्याइनँ है, मैले इङ्ग्लिस बाइबल ल्याएँ, त्यस कारणले म इङ्ग्लिसबाट चाहिँ म पढेर भन्छु। तर नेपाली हुनेहरूले नेपाली 15को 11देखि है 24सम्म कसैले पढिदिनुहोस् त, जसले स्पष्टसँगले है 15को 11देखि 24सम्म, लुकाको पुस्तक 15 अध्यायको 11देखि 24सम्म पढिदेऊ। We are looking, पढिदिनु।
किनकि हरेक जसले आफूलाई उच्च तुल्याउँछ त्यो होच्याइनेछ र आफूलाई होच्याउने चाहिँ उच्च पारिनेछ। अनि उहाँलाई निम्तो दिनेलाई पनि उहाँले भन्नुभयो, तिमीले बिहान अथवा बेलुकाको भोज ल्याउँदा आफ्ना मित्रहरूलाई, आफ्ना दाजुभाइलाई वा
लुकाको पुस्तक हो,
कतिको भन्नु?
लुका मत्ती होइन, लुका 15 अध्यायको 11देखि
लुका 11
औ उहाँले भन्नुभयो, कुनै मानिसका दुई छोरा थिए।
24।
उहाँ सुन्नेछौँ, भन्दै जानुहोस्।
औ तिनीहरूमध्ये कान्छा चाहिँले बाबुलाई भन्यो, ए पिता, धन सम्पत्तिको मेरो भागमा पर्ने हिस्सा मलाई दिनुहोस्। तब उनले तिनीहरूलाई सम्पत्ति बाँडिदिए। अनि थोरै दिनमा कान्छो छोराले सबै धन सम्पत्ति बटुलेर टाढा देशमा गइहाल्यो औ त्यहाँ मोज मजामा आफ्नो सम्पत्ति उडायो। तर त्यसले सबै खर्च गरिसकेपछि त्यस देशभरि ठुलो अनिकाल पर्यो र त्यसलाई खाँचो पर्न लाग्यो। औ त्यो गएर त्यस देशका निवासीहरूमध्ये एउटा कहाँ टाँसियो औ उसले त्यसलाई आफ्नो खेतमा सुँगुर चराउन पठायो। औ सुँगुरहरूले खाने गरेका कोसाहरूले त्यसले आफ्नो पेट भर्न चाहन्थ्यो औ कसैले त्यसलाई केही दिँदैनथ्यो। कतिसम्म भन्नु?
24सम्म,
तर त्यसको होस खुलेपछि त्यसले भन्यो, मेरा बाबुका कति ज्यालादारी चाकरहरूलाई खानेकुरोको प्रशस्त भएर उबार्ने समेत होलान्, तर म चाहिँ भोकले मरिरहेछु। म उठेर आफ्ना बाबु कहाँ जानेछु र उहाँलाई भन्नेछु, हे पिता, मैले स्वर्गको विरोधमा र तपाईँको दृष्टिमा पाप गरेको छु। अब उपरान्त म तपाईँको छोरो भनिने योग्यको छैन। मलाई तपाईँका ज्यालादारी नोकरहरूमध्ये एउटा सहरा तुल्याउनुहोस्।
कहाँ गयो। तर त्यो अझै टाढा छँदा त्यसका बाबुले त्यसलाई देखेर तिनी दयाले भरिए औ दौडेर गई त्यसको गालामा तिनले अङ्गालो हालेर त्यसलाई चुम्बन गरे। अनि छोराले तिनलाई भने, हे पिता, मैले स्वर्गको विरोधमा र तपाईँको दृष्टिमा पाप गरेको छु। म फेरि तपाईँको छोरो भनिने योग्यको छैन। तर बाबु चाहिँले आफ्ना दासहरूलाई भने, चाँडो सबैभन्दा असल लुगा ल्याएर यसलाई लगाइदेऊ औ त्यसको हातमा औँठी र खुट्टामा जुत्ता लगाइदेऊ। औ पहिला पालिराखिएको चाहिँ पशु ल्याएर मार र हामी खाएर आनन्द मनाऊ, किनकि यो मेरो छोरो मरिएको थियो र फेरि बिउतियो, हराएको थियो र पाइयो।
Thank you,
अनि तिनीहरूले आनन्द मनाउन लागे।
धन्यवाद। यहाँनिर मैले दुईटा पोइन्ट लेखेको छु। यहाँनिर येशू ख्रीष्टले यो दृष्टान्त चाहिँ मानिसहरूलाई भनिरहेका थिए। अनि मानिसहरूलाई येशू ख्रीष्टले यो दृष्टान्त भन्दाखेरि यहाँनिर एउटा चित्रण के छ भने पिताको हृदय, परमेश्वरको हृदय तपाईँ अनि हामीप्रति कस्तो छ। पिताको हृदय हामी कतिचोटि बुझ्दैनौँ है। तर यहाँनिर येशू ख्रीष्टले यहाँनिर मान्छेहरूले प्रचार गर्दा परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ भन्ने कुरोहरू बडा यहाँनिर भन्छन्, तर यो चाहिँ पिताको हृदयको एक्ज्याक्ट व्याख्या चाहिँ येशू ख्रीष्टले गर्दै हुनुहुन्छ कि परमेश्वरले तपाईँ अनि हाम्रो कति वास्ता गर्नुहुन्छ। यो कान्छा छोरा र जेठा छोराको यो उखान हो, एउटा चित्रण हो। तर जब छोरा घुरेर आउँछ है, भाइ मलाई नेपाली भइहाल्दैन एकछिन। जब छोरा घुरेर आउँछ, छोरा घुरेर आउँदाखेरि जब छोराको चेत खुल्छ है, चेत खुलेर छोराले मनमा पहिला सोध्छ अब चाहिँ म बाउलाई गएर यस्तो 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 भन्छु भनेर। अनि ऊ आउँछ त्यहाँबाट आएर बाउलाई भन्दाखेरि चाहिँ बाउ चाहिँ यहाँनिर म तपाईँहरूलाई एउटा यहाँनिर 20 पद राम्रो गढेर हेर्नुहोस् है। 20 पद के हुन्छ, तब त्यो उठेर आफ्ना बाबु कहाँ गयो। जब त्यो उठेर अब चाहिँ म बाउलाई गएर यस्तो भन्छु यस्तो भन्छु भनेर जब ऊ पस्ताएर चाहिँ जाँदैछ, तर वचनले के भन्छ भने तर त्यो टाढै छँदा त्यसका बाबुले त्यसलाई देखे। हामी संसारमा छौँ, हामी कतिचोटि प्रभुलाई चिन्दैनौँ। अब म यो भन्नुभन्दा अलिकति अगाडि म एउटा कुरो भन्नु पर्यो। यो चाहिँ परमेश्वरले प्रेम चाहिँ संसारलाई गर्नुहुन्छ। एकछिन ल, म एउटा उयोबाट देखाउँछु फर्स्ट लेखेर ल। सपोज यो संसार भयो है, यो संसार भयो, परमेश्वरले चाहिँ यो संसारको सबै मानिसहरूलाई प्रेम गर्नुहुन्छ है, सबैलाई प्रेम गर्नुहुन्छ। यो यूहन्ना 3:16 भन्छ। यो चाहिँ वर्ल्ड कस्तो वर्ल्ड हो भन्दाखेरि, यो वर्ल्ड चाहिँ कस्तो खालको वर्ल्ड हो भन्दाखेरि चाहिँ यो चाहिँ सिनर्स वर्ल्ड हो। यो विश्वास गरेको वर्ल्ड होइन। यो प्रभुलाई विश्वास गरेकोलाई प्रभुले प्रेम गरेको भनेको होइन, तर विश्वास नगर्नेहरूलाई पनि प्रभुले प्रेम गरेको छ। यस कारणले रोमी 5:8 पदमा हेर्नु, तर परमेश्वरले हामीतर्फको उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदा ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो भनेर भन्छ हो। अब क्रिस्चियन भइसकेपछि परमेश्वरले झन् हामीलाई कस्तो प्रेम गर्नुहुन्छ भन्दाखेरि म तपाईँलाई वचनबाट देखाइन्छु। परमेश्वरले जब येशू ख्रीष्ट तपाईँ र म भित्र आउनुहुन्छ, हामी क्रिस्चियन हुँदा ग्रहण गर्दा चाहिँ येशू ख्रीष्ट तपाईँ र म भित्र आउनुहुन्छ। तपाईँ र म भित्र येशू ख्रीष्ट आएपछि चाहिँ येशू ख्रीष्ट आफैले प्रार्थना गरेको छ, हे पिता, जुन प्रेमले तपाईँले मलाई प्रेम गर्नुभयो त्यो चाहिँ तिनीहरूमा रहोस् अथवा येशू ख्रीष्टलाई विश्वास गर्नेहरूमा रहोस्। अनि येशू ख्रीष्ट चाहिँ तपाईँ र म भित्र, तपाईँ र म भित्र येशू ख्रीष्ट भएको कारणले परमेश्वरले तपाईँ र मलाई त्यति नै प्रेम गर्नुहुन्छ जति येशू ख्रीष्टलाई गर्नुहुन्छ। के अचम्मको कुरो होइन? यो रहस्य बुझ्नु कति हामीलाई खुसी लाग्दो कुरो। परमेश्वरले तपाईँलाई येशू ख्रीष्टलाई जस्तो प्रेम गर्नुहुन्छ त्यस्तै प्रेम गर्नुहुन्छ, किनभने तपाईँले येशू ख्रीष्टलाई प्रेम गर्नुभयो, उहाँलाई पाउनुभयो, यस विषयमा छ। तर योभन्दा अगाडि चाहिँ हामीहरूले अब यो परमेश्वरले संसारलाई प्रेम गर्नुभयो, अनि यो कुरो चाहिँ, यो कुरोको दृष्टान्तमा चाहिँ परमेश्वरले यो दृष्टान्तहरू चाहिँ येशू ख्रीष्टले भन्दै हुनुहुन्छ। अनि यो दृष्टान्तमा हामी यहाँ के देख्छौँ भन्दाखेरि जब छोरा पहिला के हुन्छ भने यहाँनिर हामी यो चाहिँ यो छ नि, यो चाहिँ मेरो होइन, यो चित्र मेरो होइन है, यो चित्र मेरो होइन, यो चित्र यो यहाँदेखि यो 1 2 3 4 5 6 7, यो 7वटा स्टेप र यताको 7वटा स्टेप जो छ यो मेरो होइन, तर यो चाहिँ मैले थम्सन चेन रेफरेन्स बाइबलबाट लेखेको। यो थम्सनको है, थम्सनको उसको बाइबल स्टडीबाट उसले निकालेको पोइन्ट्सहरू यो। यहाँनिर के छ भने self will, selfishness, separation, sensuality, spiritual detention अनि सेल्फ एब्युजमेन्ट, स्टारभेसन, अनि यो चाहिँ चार खालको कुरोहरू छ। अनि त्यहाँबाट उसले कसो गर्यो भन्दा उसले फर्स्ट चाहिँ उसको चेत खुल्यो, अनि रिसोल्युसन अब के उसले के गर्यो, त्यहाँबाट ऊ पस्ताएर प्रभुको आयो, ऊ फर्केर आयो, त्यहाँबाट उसले पुनर्मिलन गर्यो, त्यहाँबाट उसलाई त्यो लुगा लगाइएको कुरोहरू अनि आनन्दको कुरोहरू छ है। यो चाहिँ मैले थम्सन चेन रेफरेन्सबाट लिएको हो, यो मेरो चाहिँ होइन। यो यहाँनिर यो चाहिँ यहाँनिर हामी फुल डायग्राम के भेटाउँछौँ भने त्यो उडान पुत्र अथवा त्यो छोरा चाहिँ कसरी छुट्यो, यहाँ छुटेको चाहिँ यहाँ छ है। यो यहाँ हामी देख्छौँ लुका 11देखि 24सम्मको छुटेको कुरो यहाँ छ। अनि ऊ कसरी फेरि फर्केर आयो त्यो चाहिँ हामी 17देखि 24 पदसम्म पाउँछौँ, यहाँ छ है। अब यो चाहिँ अब येशू ख्रीष्टले उहाँलाई विश्वास नगर्ने व्यक्तिहरूको बिचमा उहाँले जब यो भन्नुभयो, यो चाहिँ उहाँले परमेश्वरको प्रेमको विषयमा मानिसहरूलाई सिकाइराख्नु भएको थियो है। अब धेरैचोटि हामी पनि प्रभुमा आउँदाखेरि हामी के हुन्छ भने हामी प्रभुलाई हामीलाई प्रेम गर्नुहुन्छ भन्ने कुरो चिन्छौँ, अनि हामी चाहिँ संसारमा हामीहरूलाई प्रभुको आवश्यकता छ, प्रभु बिना हामी संसारमा चाहिँ बेसहारा छौँ, हामीलाई प्रभु मुक्ति पाउनलाई येशूकै खाँचो छ भन्ने कुरो जब हामी त्यो कुरोलाई थाहा पाउँछौँ, हामी प्रभुलाई त्यहाँदेखि चिन्न आउँछौँ, हामी उहाँलाई चिन्छौँ। तर यहाँनिर बाइबलले भन्छ हामीहरूलाई परमेश्वरले हामी उहाँमा आउँदाखेरि हामीलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। अनि त्यहाँबाट उहाँलाई फेरि यो छोरालाई त्यहाँबाट के गरेको छ भने उसलाई लुगाहरू पहिराइदिएको कुरोहरू देख्छौँ हामी। अब यहाँ चाहिँ उसलाई पूर्ण रूपले नयाँ बनाएको छ, ऊ जुन अवस्थामा आएको थियो त्यो अवस्थाभन्दा नयाँ छ। त्यसै कारणले क्रिस्चियन जीवनहरूको विषयमा बाइबलले भन्छ यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, यदि कसैले येशू ख्रिस्टलाई ग्रहण गर्छ भने त्यो नयाँ सृष्टि हो। अब भन्नुहुन्छ होला मैले एक्ज्याक्ट भर्स चाहिँ यहाँनिर तपाईँलाई देखाउन लागि ल्याउनु खोजेको थिएँ, तर मैले ठ्याक्कै एक्ज्याक्ट भर्स भेटिनँ कि यहाँनिर। मैले भन्नु खोजेको चाहिँ के हो भने हामी नयाँ सृष्टि चाहिँ हामी आत्मामा छौँ, शरीरमा छैनौँ है। तर हामी नयाँ सृष्टि चाहिँ आत्मामा छौँ। हामी जब येशू ख्रिस्टलाई ग्रहण गर्छौँ आत्मामा चाहिँ हामी नयाँ सृष्टि हो। अब यहाँनिर मैले पोइन्ट्सहरू के लेखेँ भने यहाँनिर मैले लेखेको पोइन्ट्सहरू चाहिँ ऊ धेरै टाढा छँदा पिताले देख्नुभयो, अनि उसलाई देखेर पिता दयाले भरिनुभयो, दयाले भरेर पिता दौडेर आउनुभयो, अनि पिताले अँगालो हालेर चुम्बन गरे। यो प्रेमको विषयमा छ। यो चाहिँ के हो भने उस परमेश्वरले प्रेम गर्नुहुन्छ, यो कुरोको दृष्टान्त थियो। अब परमेश्वरले जब हामी परमेश्वर कहाँ जान्छौँ हामीहरूलाई उहाँले परिवर्तन पनि गर्नुहुन्छ। यो चाहिँ उहाँहरूले हामीलाई नयाँ बनाउनुहुन्छ। हामी हिजो जुन थियौँ त्यही हुँदैन। जब हामी येशू ख्रिस्टलाई ग्रहण गर्छौँ हामी चाहिँ नयाँ हुन्छौँ। यो चाहिँ नयाँ चाहिँ कहाँ हुन्छ भन्दा यो चाहिँ नयाँ चाहिँ आत्मामा हुन्छ। हामी यस विषयमा मैले पहिला पहिला सिकाएको थिएँ, तर अहिले एकछिनमा म त्यस विषयमा सिकाउँछु। पहिला पोइन्ट्स भन्छु है। यहाँनिर के हुन्छ, झट्टै सबैभन्दा असल वस्त्र पहिराइदियो, हातमा औँठी र खुट्टामा जुत्ता लगाइदियो, अनि उनीहरूले खाएर आनन्द मनाए भन्ने विषयमा छ यो कुरोहरू छ। अब यहाँनिर हामी के देख्छौँ भने हामी कतिचोटि प्रभुलाई पाएर पनि प्रभुको प्रेमलाई नबुझेर है, कतिचोटि चाहिँ अन्य जातिहरू प्रभुमा आउँछन् है, अनि कतिचोटि चाहिँ विश्वासीहरू पनि प्रभुको प्रेमलाई नबुझेर चाहिँ उनीहरू पनि धेरै टाढाबाट जिरहेका हुन्छन्। किन भन्दा उनीहरूलाई यति थाहा छ परमेश्वरले प्रेम गर्नुहुन्छ, परमेश्वरले प्रेम गर्नुहुन्छ, तर एक्ज्याक्टली परमेश्वरले प्रेम गर्नुहुन्छ भन्ने कुरो बुझेको हुँदैन दिमागले। अनि त्यो उनीहरू वचनले भन्छ, वचनले भन्छ, तर एक्ज्याक्टली परमेश्वरले प्रेम गर्नु भएको कुरोहरू एक्ज्याक्टली नबुझेको कारणले गर्दाखेरि चाहिँ ऊ कतिचोटि है ब्याक पनि हुन्छ। विश्वासी हो, तर विश्वासी प्रभुलाई ग्रहण गरेको व्यक्ति पनि यस्तो भइरहेको हुन्छ, यस्तो।
कोही कोही बेला अगाडि, कोही बेला पछाडि, कोही बेला अगाडि, कोही बेला पछाडि। किन भन्दा किनभने प्रभुको प्रेम सही तरिकाले बुझिरहेको छैन। जब हामी परमेश्वरको प्रेम सही तरिकाले बुझ्छौँ तब चाहिँ प्रेमले चाहिँ हामीहरूलाई परमेश्वरको निम्ति जिउन बाध्य गराउँछ है। अनि अब म यहाँनिर पहिला अलिकति पोइन्ट्सहरू भन्नु पर्यो ल, पहिला पोइन्ट्स भन्छु म। There is ठिकै छ, यो पहिला हामी अलिकति पहिला सुरुमा विश्वासीहरू सुरुमा प्रभुका आउँदाखेरिको विषयमा कुरा गरौँ है। विश्वासीहरू सुरुमा प्रभुकोमा आएको होइन, तर अन्य जातिहरू सुरु सुरुमा प्रभु पाउँछन् उनीहरूले है, प्रभुमा आउँछन् अनि प्रभु पाएर उनीहरूले प्रभुको प्रेम पाउँछन्। तर कति कुरो के हुन्छ भने उनीहरू विश्वासी भइसकेका हुन्छन्, प्रभुको उद्धारलाई पाएका हुन्छन् अथवा प्रभुले दिनुभएको उद्धारको वरदान के भन्छ गिफ्टलाई चाहिँ लिन्छन्, दानलाई चाहिँ लिन्छन्, तर परमेश्वरको प्रेमलाई बुझिरहेका हुँदैन। अनि यसरी प्रभुको प्रेमलाई नबुझेको कारणले गर्दा उनीहरू चाहिँ विश्वास जीवन कोही बेला अगाडि कोही बेला पछाडि यस्तो भइरहेको हुन्छ, प्रभुलाई चिनेको व्यक्तिहरू पनि है। अनि अब यहाँनिर हामी यहाँ देख्छौँ कुनै एउटा अन्य जाति अथवा येशूलाई नपाएको व्यक्तिले येशूलाई पाउँछ भने येशूलाई पाएकोमा स्वर्गमा पनि आनन्द हुन्छ भन्ने कुरोहरू यहाँनिर बताएको छ। यहाँनिर हामी कहाँ देख्छौँ भने लुका 17 को 7 र 10 पदमा रहेछ। यहाँनिर यसरी लेखेको छ, म तिमीहरूलाई भन्दछु यसरी नै पश्चाताप नगर्ने एकजना पापीको पश्चाताप गर्ने एकजना पापीको लागि परमेश्वरको स्वर्गदूतका सामने आनन्द हुन्छ। यहाँनिर लेखेको छ परमेश्वरको स्वर्गदूतहरूका सामुन्ने आनन्द हुन्छ भनेर। अनि अलिकति 7 पदले भन्छ, म तिमीहरूलाई भन्दछु यसरी पश्चाताप गर्नु नपर्ने 99 धार्मिक जनहरूका लागि भन्दा पश्चाताप गर्ने एकजना पापीको लागि स्वर्गमा बढी आनन्द हुन्छ। यहाँनिर 7 पदले भन्छ स्वर्गमा आनन्द हुन्छ, अनि 10 पदले भन्छ परमेश्वरको स्वर्गदूतहरूको सामुन्ने आनन्द हुन्छ। अब यहाँ यसलाई दुईटै मिलाएर भन्दाखेरि स्वर्गमा स्वर्गदूतहरू पनि है, हामीहरूले यहाँ एकजनाले उद्धार पाउँदा उहाँ रमाउँछन्। अब हामी के हेर्छौँ भने परमेश्वरको प्रेमलाई एउटा विश्वासीले बुझ्न कतिको जरुरी छ। परमेश्वरको प्रेमलाई बुझ्दा के हुन्छ र नबुझ्दा के हुन्छ। पहिला नबुझ्दाको विषयमा भने किन नबुझ्दाको थोरै बुझ्दा छ। नबुझ्दाको विषयमा हेर्दाखेरि जब हामीले परमेश्वरको प्रेमलाई बुझ्दैनौँ भने चाहिँ हामीप्रति के हुन्छ भने परमेश्वरको निम्ति जिउने चाहना, इच्छा, रहरहरू हुँदैन, किनभने परमेश्वरको प्रेमलाई बुझेकै छैन। सपोज इक्जाम्पलको लागि अब मैले बाउको मायालाई बुझिनँ भने बाउले चाहे अनुसारको काम पनि म गर्न सक्दिनँ, किनभने बाउको मायालाई नबुझ्दाखेरि मैले बाउले मेरो निम्ति के सोचेर राखेको छ भने त्यो पनि बुझ्दिनँ म। यस्तै तरिकाले जब हामी परमेश्वरको प्रेमलाई बुझ्दैनौँ, परमेश्वरको इच्छाहरू पनि हाम्रो जीवनमा के छ भन्ने कुरो हामी जानिरहेका हुँदैनौँ। अनि परमेश्वरको निम्ति जिउने इच्छा चाहनाहरूको रहरहरू हामीमा हुँदैन, किनभने परमेश्वरको प्रेमै बुझेको छैन उसले। अनि अर्को कुरो, परमेश्वरको प्रेमलाई नबुझ्दाखेरि विश्वासीको जीवनमा के हुन्छ भने प्रार्थनाको जीवनमा कतिचोटि हामी जान्छौँ, प्रार्थना गर्छौँ, तर घोडा टेकेर जुरुक्क उठ्यो, त्यहाँनिर के हुन्छ भने प्रभुसँगको सङ्गतिको मिठो अनुभव गर्न सक्दैन कहिले पनि। प्रार्थनामा गयो, घोडा टेक्यो, भन्यो प्रभु धन्यवाद यताउता भन्यो, आमेन भन्यो, जुरुक्क उठ्यो, तर प्रभुसँगको सङ्गतिको आनन्दलाई, उहाँको उपस्थितिको आनन्दलाई महसुस गर्न सक्दैन। अब अर्को कुरो के हुन्छ भने परमेश्वरको प्रेम नबुझ्दाखेरि चाहिँ हामीभित्र हाम्रो अभिलाषाहरू, जस्तै जवानीको अभिलाषाहरू, धन सम्पत्ति रुपियाँ पैसाको मोह मायाको अभिलाषाहरू है, यो अभिलाषाहरूले चाहिँ हामीहरूलाई जितेर लान्छ प्रेम नबुझ्दा। अब प्रेम बुझ्दा के हुन्छ त? अब प्रेम बुझ्दाखेरि चाहिँ परमेश्वरको प्रेम बुझ्नु चाहिँ तपाईँको जीवनमा एउटा टर्निङ पोइन्ट हो। टर्निङ पोइन्ट भन्ने के हो भने म पहिला यो डाइरेक्सनमा हिँडिरहेको थिएँ भने जब मैले परमेश्वरको प्रेम बुझेँ, अब चाहिँ म यता युटर्न भयो। युटर्न यहाँको हिसाबले भन्नुपर्दा युटर्न हुन्छ तपाईँको जीवनमा।
परमेश्वरको प्रेम जब बुझ्नुहुन्छ युटर्न हुन्छ। यो अब बाइबलबाट हेरौँ, यहाँनिर यो छोरा के भएको थियो भने ऊ आफ्नो सम्पत्ति लिएर हिँडेको थियो, तर जब बाइबल भन्छ उसको चेत खुल्यो, उसले जब सम्झ्यो अनि उसले जब परमेश्वरको बारेमा सम्झ्यो अथवा उसले जब पिताको विषयमा सम्झिन थाल्यो अनि ऊ पिताको घर घुर्ने तर्खरमा आयो। अब मैले भन्नु खोजेको, जब हामी परमेश्वरको प्रेमलाई सम्झन्छौँ हाम्रो जीवनको कुनै पनि घडीमा भने परमेश्वरको प्रेमले चाहिँ तपाईँ र मलाई परमेश्वरदेखि अलग कहिले पनि लाग्दैन, तर परमेश्वरको प्रेमले तपाईँ र मलाई सधैँ परमेश्वरको नजिक ल्याउँदछ। अनि यो छोरालाई पनि त्यही भयो, जब उसले बाबुको कुरो सम्झ्यो अनि ऊ बाबुपट्टि नै फर्केर आयो। अनि मैले भने नि पोइन्ट, परमेश्वरको प्रेम जब हामी चाहन्छौँ हाम्रो जीवनमा चाहिँ युटर्न हुन्छ। परमेश्वरको प्रेम जब हाम्रो जीवनमा हामी थाहा पाउँछौँ हाम्रो जीवन चाहिँ युटर्न हुन्छ। हिजोसम्म यता गइरहेको थिएन, अब यहाँबाट युटर्न घुर्यो यता परमेश्वरपट्टि घुर्छ जीवन जब परमेश्वरको प्रेम थाहा पाउँछौँ। अब मैले यहाँनिर के लेखेको छ भने किन यो महत्त्वपूर्ण छ कि परमेश्वरको प्रेम जान्नलाई किन महत्त्वपूर्ण छ? हरेक विश्वासीले परमेश्वरको प्रेम बुझ्नलाई किन महत्त्वपूर्ण छ? हरेक विश्वासीले परमेश्वरको प्रेम बुझ्नलाई महत्त्वपूर्ण कुरो यो छ कि जब हामी परमेश्वरको प्रेमलाई बुझ्छौँ तब हामी उहाँको आज्ञा पालन पनि गर्न थाल्छौँ। जब हामी परमेश्वरको प्रेमै बुझ्दैनौँ भने उहाँको आज्ञा पालन नै हामी गरिरहेको हुँदैनौँ। कतिचोटि मान्छेले दुई तरिकाले आज्ञा पालन गर्छन्। दुई तरिका आज्ञा पालन कस्तो भने एउटा फोर्स हो, फोर्सफुली आज्ञा पालन गर्छन् भने अर्को चाहिँ चाहेर आज्ञा पालन गर्छन्। अब यसमा ठिक्कै डिफ्रेन्समा बताइन्छु। सपोज मैले ल माओवादीको विषयमा गफ गरौँ है। माओवादी आर्मीको छेउमा आउँदाखेरि त्यसले चाहिँ आत्मसमर्पण गर्छ, आत्मसमर्पण गर्छ र आर्मीले जे भनौँ माओवादीले गर्छ, तर ऊ चाहिँ खास गरी चाहेर गरेको हुँदैन, तर उसले बाध्यताले गर्छ, आफूलाई बचाउनलाई बाध्यताले गर्छ, चाहेर गरेको हुँदैन। अब यस्तै कुरो मैले कसैसँग प्रेम गरेँ है, कसैसँग प्रेम गरेँ र उसले चाहेको कुरोहरू म गर्छु, किनभने म उसलाई प्रेम गर्छु, उसले पनि मलाई प्रेम गर्छ। मैले कसैलाई प्रेम गरेँ भने के हुन्छ भने उसले चाहेको कुरा र उसलाई खुसी पार्ने कुरोहरू म गर्छु, किन भन्दा म उसलाई प्रेम गर्छु। उसले गरेको प्रेम मैले थाहा पाएँ, म पनि उसलाई प्रेम गर्छु, यस कारणले उसलाई खुसी बनाउनलाई म काम गर्छु, त्यो प्रेमले गरेको कार्य हो। एक्ज्याक्ट यस्तै हुन्छ विश्वासीको जीवनमा। कतिचोटि अब वचनले पालन गर भनेको छ, गर्नै पर्यो, तर प्रेमले गरिरहेको हुँदैन। तर जब हामी परमेश्वरको वचनलाई बुझ्छौँ नि, जब परमेश्वरको प्रेमलाई हामी बुझ्छौँ नि हाम्रो जीवनमा, तब हामी प्रभु म तपाईँलाई प्रेम गर्छु भनेर अनि चाहिँ हामी उहाँको आज्ञाहरू पालन गर्छौँ। अब हामी परमेश्वरको प्रेम हाम्रो जीवनमा थाहा पाएपछि हामी यो पनि थाहा पाउँछौँ, हामी परमेश्वरको वचनहरूमा आशा राख्न थाल्छौँ। परमेश्वरले गरेको प्रतिज्ञाहरू परमेश्वरले पुरा गर्नुहुन्छ, भरोसा विश्वासहरू बढ्दै आउँछ, किनभने परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ, यस कारणले उहाँले मलाई जति पनि प्रतिज्ञा गर्नुभएको छ यो प्रतिज्ञा पुरा गर्नुहुन्छ। अनि हामी परमेश्वरको वचनमा हाम्रो भरोसा, परमेश्वरको वचनप्रति हाम्रो आशा भरोसा विश्वास बढेर जान्छ, किनभने हामीले परमेश्वरको प्रेमलाई थाहा गर्यौँ। अब अर्को के हुन्छ भने परमेश्वरको प्रेमलाई थाहा गर्ने मान्छेले परमेश्वरको उपस्थितिलाई खोज्छ। अब इक्जाम्पलको लागि म भनिदिउँ, मैले कसैसँग अब इक्जाम्पलको लागि मलाई सम्झिनुहोस्, म अब अविवाहित छु है, मैले कसैसँग लभ गरेँ है, म उसलाई प्रेम गरेको कारणले र अथवा उसले मलाई प्रेम गरेको कारणले र मैले उसलाई प्रेम गरेको कारणले म उसलाई नै खोजिबस्छु, उसलाई नै चाहन्छु। अलिकति समय तिमी कहाँ छौ, ल म तिमीलाई भेट्न आएँ, ल ठिक छ, त्यो हुन्छ है, भेट्ने चाहना हुन्छ। एक्ज्याक्टली जब परमेश्वरको प्रेमले तपाईँले बुझ्नुहुन्छ, परमेश्वरको उपस्थितिको चाहना तपाईँको जीवनमा अझै बढेर आउँछ। अनि जब परमेश्वरको प्रेम तपाईँले बुझ्नुहुन्छ, तपाईँ धन्यवादी पनि हुनुहुन्छ। धन्यवादी प्रेमले चाहिँ हामीलाई धन्यवादी बनाउँछ। अनि अर्को कुरो, जब परमेश्वरको प्रेमलाई हामी बुझ्छौँ भने संसारलाई हामीहरूले यसरी छोडिरहेको हुन्छौँ। हिजो हामी यही संसारदेखि फर्केर प्रभुलाई चिनेको थियौँ है, तर प्रभुको प्रेम नचिन्दा कोही बेला हामी यता यस्तो गर्थ्यौँ भने कोही बेला यता यस्तो गर्थ्यौँ है, संसारतिर पनि हिँड्छ, यता पनि हुन्छ, हामी दुईपट्टि हुन्थ्यौँ है। तर जब हामी परमेश्वरको प्रेमलाई बुझ्छौँ भने अनि हामीभित्र खेल्ने संसारको अभिलाषा र चाहनाहरू हराउँदै जान्छ। परमेश्वरको प्रेमको तृष्णा जब हुन्छ, संसारलाई एक पाइला छोड्दै हामी प्रभुपट्टि बढिरहेको हुन्छौँ र हामीभित्र खेलिरहेको चाहनाहरू पनि अब सेलाएर जान्छ, संसारप्रतिको चाहनाहरू, किनभने परमेश्वरप्रतिको प्रेमले जितिरहेको हुन्छ है। अब मैले यहाँनिर अघि भनेको पोइन्ट यहाँ रहेछ, अनि म यति नै पोइन्ट्सहरू भन्छु। अब एक्ज्याक्टली परमेश्वरले हामीहरूलाई प्रेम गरेको कुरोहरू अब म तपाईँलाई बाइबलबाट अब म केही भन्न चाहन्छु है। योभन्दा अलिकति म यो पोइन्ट्सहरू इङ्ग्लिसमा पढिदिन्छु ल। यहाँ इङ्ग्लिसमा मैले लेखेको छु, why it is important to know God's love in our life. यहाँ मैले पोइन्ट्सहरू लेखेको, अघिकै पोइन्ट्सहरू छ, तर पोइन्ट्सहरू अघिको भन्दा चाहिँ धेरै छ, इङ्ग्लिसमा चाहिँ म धेरै भनिदिन्छु है। When you love God, when you understand God love in your life, then you will learn to obey God with love. When you understand God's love in your life, then you will hope in His promises. When you understand God's love in your life, then you will seek His presence. Then you will be thankful. Your lustful desire will fade away. अथवा हामीभित्र खेल्ने अभिलाषा कुरोहरू हराउँदै जान्छ। अनि the love of God will bring you in the turning point of your life, अथवा परमेश्वरप्रति फर्किने बनाउँछ। अनि हाम्रो प्रार्थनाको जीवनहरू दह्रो हुँदै जान्छ। Your prayer life will grow stronger. You will be confident in prayer. अनि हामी प्रार्थनामा पनि हामी कन्फिडेन्ट हुन्छौँ, हामी निश्चित हुन थाल्छौँ, किनभने यो चाहिँ प्रेम हो है। हामीहरू जब प्रार्थना गर्छौँ, प्रभु यस्तो दिनुहोस्, ठक्क प्रार्थनाको उत्तर आउँछ, यो प्रेम हो परमेश्वरको। परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ, त्यसकारण जब हामी माग्छौँ उहाँले हामीलाई दिनुहुन्छ है। अनि हाम्रो प्रार्थना हामी कन्फिडेन्ट हुन थाल्छौँ अझै धेरै। अनि अर्को, you will learn to fear God and love him. अनि तपाईँ जब परमेश्वरको प्रेम तपाईँले बुझ्नुहुन्छ, तपाईँ परमेश्वरको आदर गर्न थाल्छ। फियर गड भनेको चाहिँ यो डराउनु भनेको होइन है, इङ्ग्लिसमा त्यस्तै बुझ्छ, तर फियर गड यसको अर्थ चाहिँ के हो भने हामी उहाँको डर मान्छौँ, यस कारणले कि हामी उहाँलाई आदर गर्छौँ। हामी गलत गर्दाखेरि बाउदेखि डराउँछौँ, तर गलत नगर्दा बाउदेखि डराउँदैनौँ नि। एक्ज्याक्ट यस्तै हो। तर बाउदेखि डराउनु भन्नुको चाहिँ अर्थ यो हो कि बाउलाई इज्जत राखेको कारणले, बाउलाई इज्जत गरेको कारणले गर्दाखेरि है, हामीले बाउलाई मान्यता दिएको कारणले गर्दाखेरि बाउले नचाहेका कुराहरू गर्नलाई चाहिँ हामी डराउँछौँ। एक्ज्याक्ट यही हो, परमेश्वरले नचाहेका कुराहरू चाहिँ गर्नलाई हामी डराउँछौँ, किनभने हामी परमेश्वरको आदर गर्छौँ। यो हुन्छ जब परमेश्वरको प्रेमलाई तपाईँ हामी बुझ्छौँ है। अनि मैले अरू पोइन्टहरू लेखेको छु। अरू पोइन्टहरू, you will learn to fear God and love him, and परमेश्वरलाई प्रसन्न पार्ने र मन पर्ने कामहरू गर्नमा तपाईँको ध्यान जान्छ। आफैलाई परमेश्वर कहाँ अर्पण गर्ने चाहना र रहर भएर आउँछ तपाईँको जीवनमा। अब म तपाईँलाई देखाउन चाहन्छु परमेश्वरले तपाईँ र मलाई प्रेम गरेर है हामीहरूलाई येशू ख्रीष्ट दिनुभएको हो। अब यहाँनिर म यहाँनिर दुईजना भाइहरू, ठ्याक्कै तिनजना भाइहरू आऊ त्यहाँबाट, अनि भीम पनि आऊ, अशोक पनि आऊ, उहाँ भाइ पनि आऊ, ल सबै आऊ। म उदाहरणसहित देखाउन चाहन्छु तपाईँलाई ल। अब परमेश्वरको वचनले भन्छ, ल तिमीहरू तिनजना यहाँ बस ल। परमेश्वरको वचनले यसरी भन्छ, परमेश्वरले प्रेम गरेर संसारलाई पुत्र दिनुभयो। यूहन्ना 3:16 कसैले पढिदिनुहोस् त। दह्रो भन्न आएछ, ठुलो स्वरले, झन्डै दह्रो स्वरले भन्नुहुन्छ। यूहन्ना 3:16।
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्।
अब यहाँ के छ भने, अब सपोज सम्झिनुहोस् यो पुत्र भए, परमेश्वरले चाहिँ प्रेम गरेर गिफ्ट दिँदै हुनुहुन्छ पुत्र है, तर संसारले चाहिँ चाहँदैन यो कुरो है। हेट यीशु ख्रीष्ट भन्छ, संसारले चाहँदैन यो कुरो, तर बाइबलले के भन्छ भने जसले विश्वास गर्यो है, जसले विश्वास गरे तिनीहरूले चाहिँ अनन्त जीवन पाएको छन् भन्ने कुरोहरू बाइबलले भन्छ। एकछिन यो न कण्ठस्थै थियो, तर एकछिन है यहाँनिर मैले के लेखेको छु पोइन्ट्समा, Jesus explains about the love of God. यहाँनिर येशू ख्रीष्टले परमेश्वरको प्रेमको विषयमा भन्नुभएको छ, परमेश्वरले संसारलाई प्रेम गरेको कुरोहरू। अनि त्यहाँबाट God gave Jesus as a gift of love to the world, अथवा अन्य जाति अथवा संसारलाई है, परमेश्वरले चाहिँ येशू ख्रीष्ट चाहिँ गिफ्टको रूपमा दिँदै हुनुहुन्छ र संसारले चाहँदैन। जस्ट रिजेक्ट गर्दा कसरी गर्छ, मैले गिफ्ट दिएँ तिमीलाई, तिमीले रिजेक्ट गर्दा कसरी गर्छ यसलाई, उसले त्यसो भन्छ है। तर वचनले के भन्छ, अब अलिक तलतिर गएर वचनले यसरी भन्छ, तर भन्दै जाउँछ होइन त्यही परमेश्वरले
17। ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन।
ओके ठिक छ।
कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो,
यहाँनिर किनभने परमेश्वर संसारलाई यस्तो प्रेम गर्नुभयो र उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भनेको छ है। अब संसारले चाहेन, तर संसारमा कोही कोही भयो जसले प्रभु येशूलाई ग्रहण गरे। अब तिमी मलाई यो मैले गिफ्ट दिएँ तिमीलाई, तिमीले लियो, अब यो चाहिँ एक्सेप्ट गर्यो है। अब कतिले चाहेन, कति अब कसैले चाह्यो, अब हेर है भाइहरूको आमा, अब चाहनेहरूलाई प्रभुको वचनले के भन्छ, यो चाहिँ मैले दिएको चाहिँ प्रेमले दिएँ, मैले प्रेमले दिएँ। किनभने वचन भन्छ, किनभने परमेश्वरले प्रेम गर्नुभयो अनि चाहिँ दिनुभयो। अब जसले पायो अब उसलाई चाहिँ परमेश्वरले प्रेम गरेको व्यक्ति हो। बुझ्दै हुनुहुन्छ नि, प्रेम गरेको व्यक्ति हो। यसकारण हामी कतिचोटि पाउँछौँ येशू ख्रीष्टलाई हामी गर्छौँ, ग्रहण गर्छौँ, तर परमेश्वरले हामीलाई प्रेम गरेको भन्ने कुरो चाहिँ हामी ट्याक्कै बिर्सेको हुन्छौँ, थाहा हुँदैन। परमेश्वर तिमीलाई प्रेम गरेको हो भन्दाखेरि थाहा हुँदैन। गिफ्ट चाहिँ पायो उसले मबाट है, तर उसलाई थाहा छैन म उसलाई प्रेम गर्छु भन्ने कुरोहरू। एक्ज्याक्टली यस्तै हुन्छ विश्वासीको जीवन। हामी येशू ख्रीष्टलाई ग्रहण गर्छौँ, तर परमेश्वरले प्रेम गरेर येशू ख्रीष्ट दिनुभएको, येशू ख्रीष्ट जो तपाईँभित्र हुनुहुन्छ, तपाईँभित्र येशू ख्रीष्ट भएको कारणले चाहिँ अब परमेश्वरले येशू ख्रीष्टलाई जति प्रेम गर्नुहुन्छ त्यति नै तपाईँलाई प्रेम गर्नुहुन्छ। यो कुरोहरू हामी हेर्छौँ, बाइबलमा छ है। त्यो कुरोमा जानुभन्दा अगाडि यहाँनिर अब यहाँ के हुन्छ भने प्रेम गरेर मैले उसलाई गिफ्ट दिएँ है, उसले ग्रहण गर्यो। अब उसले यो गिफ्ट सँगसँगै के पायो त भन्दा अनन्त जीवन पनि पायो। विश्वास गर्ने नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। यो गिफ्ट चाहिँ येशू ख्रीष्ट चाहिँ तपाईँ र मलाई मृत्युले छुटाएर लाँदाखेरि पनि यो शरीरदेखि छुटाएर लान्छ, बुझ्नुभयो नि, तर परमेश्वरको प्रेमदेखि छुटाएर लाँदैन। परमेश्वरले प्रेम गरेर दिएको गिफ्टदेखि पनि छुटाएर लाँदैन। हालेलुया। ताली बजाएर परमेश्वरलाई महिमा दिनुहोस् न यस्तो जान्दाखेरि त। Thank you भाइहरूलाई। एक्ज्याक्ट यही हो है, परमेश्वरले हामीलाई यसरी प्रेम गर्नुहुन्छ। अनि तर हामी विश्वासीले चाहिँ येशू ख्रीष्टलाई पाएको छौँ, तर परमेश्वरले प्रेम गर्नुहुन्छ भाइ तिमीलाई भन्यो भने आफूले हिजोसम्म गलत गरेको सम्झिन्छ, खोइ को हो थाहै छैन, हिचकिचाउँछ। हो, परमेश्वरले प्रेम गरेको कारणले नै येशू ख्रीष्ट तपाईँलाई दिनुभएको। तपाईँले अब येशू ख्रीष्टलाई ग्रहण गरेको कारणले गर्दाखेरि त वचनले अब कसरी कसरी भन्छ, हामी कहाँ पढ्नेछौँ भने यूहन्ना 16:27 पद अनि यूहन्ना 17:26 पद। यूहन्ना 16:27 पद कसरी पढ्थ्यौ त?
किनभने पिता आफैले तिमीहरूलाई माया गर्नुहुन्छ, किनकि तिमीहरूले मलाई माया गरेको छौ र परमेश्वरको तर्फबाट आए भनी विश्वास गरेका छौ।
राइट। तिमीहरूले येशू ख्रीष्टलाई माया गर्यौ है, येशू ख्रीष्टलाई माया गर्यौ र येशू ख्रीष्टमा विश्वास गर्यौ, यसकारण अब परमेश्वर आफैले तिमीलाई प्रेम गर्नुहुन्छ। अब यसको रहस्य चाहिँ के हो त? 17 पदले बताउँछ, 17:26, फेरि 17:26 पढिदिनुहोस् त।
मैले तपाईँको नाउँ यिनीहरूमा प्रकट गरेँ अनि तपाईँको नाउँ यिनीहरूमा प्रकट गराइनेछु,
त्यहाँदेखि आउँछ, मजाले पढाएको चाहिँ
ताकि जुन प्रेमले मलाई तपाईँले प्रेम गर्नुभयो त्यो तिनीहरूमा रहोस् र म तिनीहरूमा रहूँ।
ध्यान दिएर सुन्नुहोस्। जुन प्रेमले तपाईँले मलाई प्रेम गर्नुभयो त्यो चाहिँ तिनीहरूमा रहोस् र म चाहिँ तिनीहरूमा रहौँ। परमेश्वरको प्रेम चाहिँ तपाईँ र म मरेर जाँदा पनि तपाईँ र मसँगै रहन्छ। अनि परमेश्वरले गरेको प्रेमसँगले दिएको उपहार पनि तपाईँ र म मरेर गए पनि तपाईँ र मसँगै रहन्छ। त्यो उपहार चाहिँ येशू ख्रीष्ट हो। परमेश्वरको प्रेमदेखि त्यसैले त भन्छ, परमेश्वरको प्रेमदेखि हामीलाई केहीले पनि अलग गर्न सक्दैन। अब परमेश्वरले यो प्रेम देखाउनु भएको कुराहरू है। परमेश्वरको प्रेमको यहाँनिर मैले अलिकति पोइन्ट्सहरू कसरी लेखेको छु भने मैले Jesus explains us about the love of God. God gave Jesus as a gift of love to the world. Christ is the gift of eternal life. Yesu Christ चाहिँ परमेश्वरले अघि मैले भने नि, अघि मैले भाइलाई दिएको जस्तै परमेश्वरले दिनुभएको अनन्त जीवनको उपहार हो। जसले येशू ख्रीष्टलाई ग्रहण गर्छ तिनीहरूले अनन्त जीवन पाएको छ, तर जसले येशू ख्रीष्टलाई रिजेक्ट गर्छ, आज संसारको मान्छेले अनन्त जीवन नपाएको कारण के हो त भन्दा किनभने तिनीहरू येशू ख्रीष्टलाई रिजेक्ट गर्छन्। अनन्त जीवन चाहिँ येशू ख्रीष्टमा छ। येशू ख्रीष्टलाई हामी ग्रहण गर्छौँ भने अनन्त जीवन चाहिँ त्यहाँ छ, किनभने जसले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। येशू ख्रीष्टलाई ग्रहण गर्ने व्यक्तिहरू चाहिँ परमेश्वरको सन्तान भए। अब मैले चाहिँ यहाँ जस्ट मैले टपिकमा के लेखेँ, यसमा चाहिँ मैले के लेखेको छु भने be sure about God loves you. यो चाहिँ विश्वासीहरूलाई एउटा स्योर हुनु। अझै पनि तपाईँ डाउटमा हुनुहुन्छ भने तपाईँले मलाई भन्न सक्नुहुन्छ है, म तपाईँलाई सकेसम्म परमेश्वरको वचनबाट बुझाउन कोसिस गर्छु, किनभने हामी स्योर हुनुपर्छ हाम्रो जीवनमा कि परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ। अघि मैले भीमबाईलाई भने जस्तै मैले भीमबाईलाई गिफ्ट दिएँ है, तर भीमबाईलाई थाहा भएन कि मैले उसलाई प्रेम साथ दिएँ भनेर। मैले उसलाई प्रेम गरेँ पहिला, अनि मैले उसलाई दिएँ। यस्तै तरिकाले परमेश्वरले हामीलाई प्रेम गर्नुभयो अनि दिनुभयो। आज येशू ख्रीष्टलाई पाएका हरेक व्यक्तिहरूलाई चाहिँ परमेश्वरले अझै प्रेम गर्नुहुन्छ। अनि अझै प्रेम चाहिँ के हो भन्दा पुत्रलाई जुन प्रेम गर्नुभयो त्यही प्रेमले तपाईँ र मलाई प्रेम गरेको कुरोहरू त्यहाँनिर देखाएको छ। किनभने अब येशू ख्रीष्टले तपाईँ र म भित्र आउनु भएको छ। अब यसलाई म अलिकति मैले यो विषयमा पहिला सिकाएको हो र पनि अब कतिजना नयाँ हुनुहुन्छ, यसकारण म यस विषयमा अलिकति भन्छु। अब सपोज इक्जाम्पलको लागि एउटा नयाँ मान्छे छ यो है, यो त भएन नि, अलिक ठुलो बनाइदिउँ ल, कता छ हेर्ने, मेरो टाइम त 5 मिनट दिएर होइन, 5 मिनट हुन्छ नि, हुन्छ 5 मिनट, किनभने यो अलिकति किन अधुरो राख्नु भनेर नि, 5 मिनट मात्रै हो कि। अब म तपाईँलाई बताउन चाहन्छु, हामी येशू ख्रीष्टलाई पाउँदाखेरि हामी कहाँ नयाँ हुन्छौँ, येशू ख्रीष्टलाई पाउँदाखेरि परमेश्वरको प्रेम कहाँ आउँछ। अब यो सबै डायग्राम म तपाईँलाई बताइदिन्छु है। मान्छे 3 भागमा छ। एउटा मान्छे शरीर छ, बुझ्नुभयो नि, यो शरीर भयो, कता हौ देख्दै हुनुहुन्छ, देखिन्छ नि, यो शरीर भयो है। अनि यो शरीरभित्र तपाईँको प्राण छ, बुझ्नुभयो नि, यो प्राणभित्र पनि तपाईँको आत्मा छ, यो चाहिँ आत्मा भयो, आत्मा। जब तपाईँ येशू ख्रीष्टलाई पाउनुहुन्छ, तपाईँ जन्मिने ठाउँ चाहिँ यहाँ हो, तपाईँको शरीर डल्लै छ। तपाईँले येशू ख्रीष्टलाई पाउँदाखेरि चाहिँ तपाईँको शरीरमा कुनै पनि परिवर्तन आउँदैन, बुझ्नुहुँदैछ नि, तपाईँको प्राणमा पनि कुनै पनि परिवर्तन आउँदैन। तर जब तपाईँले येशू ख्रीष्टलाई पाउनुहुन्छ तपाईँको आत्मामा चाहिँ परिवर्तन आउँछ। अनि यस कारणले बाइबलले भन्छ आत्मामा तपाईँ र म चाहिँ नयाँ सृष्टि हो प्रभुको। अब परमेश्वरले उहाँको प्रेम पनि हामीहरूलाई जान्न, उहाँको प्रेमले हामीहरूलाई भर्दा परमेश्वरले हामीहरूलाई यहीँ भर्नुहुन्छ, डाइरेक्ट यहाँ आउँछ परमेश्वरको प्रेमले भरिनु। अनि जब यो भरिन्छ, अनि यो भरिए पछाडि चाहिँ अनि यो बग्दै यता आउँछ, बुझ्दै हुनुहुन्छ नि। अनि यो उसको मन मस्तिष्क भावना उसको प्राणमा पनि सबै परमेश्वरको प्रेमले भरिन्छ। अनि त्यहाँबाट चाहिँ शरीरमा आउँछ, अनि त्यहाँबाट चाहिँ व्यवहारमा आउँछ, हाम्रो व्यवहारमा। बुझ्दै हुनुहुन्छ नि मैले भन्ने कुरो। अनि यसै कारणले लभ जहिले पनि डेमोन्स्ट्रेट हुन्छ। डेमोन्स्ट्रेट भनेको देखिन्छ बाहिर, यसरी आउँछ है। अब म तपाईँलाई बताउन चाहन्छु हामीहरूले गरेको प्रेम कसरी देखिन्छ भनेर। सपोज इक्जाम्पलको लागि है, अब मेरो भाइ है यो भारी बोकेर, अब चुलीकै कुरा सम्झ्यौ न, क्याम्पमा चुली त हामीलाई थाहा छ नि, चुलीदेखि भारी बोकेर यो आयो अरे, ल म अब मामा अथवा रत्ना म पालो दिनुलाई गएँ, म त्यहाँ बसिरहेको छु, यो भारी बोकेर उहाँदेखि आउँदाखेरि यसको भारी त्यहाँदेखि म बोकेर ल्याउँछु। किन? किनभने म यसलाई प्रेम गर्छु। मेरो आमा चाहिँ पसिनासरी भारी बोकेर आइरहेको छ भने म चाहिँ पछाडि बसेर यसरी हिँड्दिनँ है, तर म त्यो भारी बोक्छु। किन? किनभने म मेरो आमालाई प्रेम गर्छु। एक्ज्याक्टली यो लभ डेमोन्स्ट्रेसन हुन्छ। अनि यो लभ डेमोन्स्ट्रेसन कसरी भयो त? अघि मैले भने नि, हामी पापी छँदा नि येशू ख्रीष्ट हाम्रो लागि मर्नुभयो।
अब म यहाँनिर अलिकति उयो गर्न चाहन्छु, यहाँनिर अलिकति उयो गर्न चाहन्छु। यहाँनिर के छ भने डेमोन्स्ट्रेसन गर्दाखेरि यो परमेश्वरको प्रेम चाहिँ हामी पापी हुँदा ख्रीष्ट येशू मर्नुभयो भन्ने कुरोहरू छ। अनि यो चाहिँ किन चाहिँ हामी पापी हुँदा चाहिँ येशू ख्रीष्ट मर्नु पायो भन्दा, किनभने गड्स लभ्स you, परमेश्वरले हामीलाई प्रेम गर्नुभयो। परमेश्वरले हामीलाई प्रेम गर्नुभयो। हाम्रो आवश्यकता परमेश्वरलाई परेको होइन, तर परमेश्वरले हामीलाई चाहनुभयो, हामीलाई प्रेम गर्नुभयो। यस कारणले येशू ख्रीष्ट हामीलाई दिनुभयो र हामी पापी छँदा ख्रीष्ट येशू हाम्रो निम्ति मर्नुभयो। अनि यहाँनिर हामी यशैया 53 को 5, 6, 7 यस्तो पढ्दै गयो भने हामी त्यहाँ भेटाउँछौँ। अब म आफै पढिदिन्छु ल, कसैले भेट्नु भने पढिदिनु, जसले छिटो भेट्छ तसले पढौँ ल। म छिटो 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 गर्छु। अब 53 को 5 देखि जाउँ। तर ऊ त हाम्रा अपराधहरूका निम्ति छेडियो, हाम्रा अधर्मका निम्ति ऊ पेलियो, हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोराको चोटले हामी निको भयौँ। यो चाहिँ परमेश्वरको प्रेमको डेमोन्स्ट्रेसन हो अथवा यो देखिएको कुरोहरू। मैले भन्दैछु नि अघि, हामीलाई परमेश्वरले प्रेम गरेर देखिएको कुरोहरू चाहिँ के छ भने हामीलाई गिफ्ट दिए है। अब येशू ख्रीष्ट हामी पापी छँदा क्रुसमा मरे, यो चाहिँ परमेश्वरले गरेको प्रेमको डेमोन्स्ट्रेसनहरू हो, देखिएको कुरोहरू, हामीलाई देखाएको कुरो, हामीलाई देखिए प्रेम अघि देखिन्छ भने मैले यो चाहिँ देखिएको कुरोहरू। अनि यहाँनिर हामी के पाउँछौँ भने कसैले दोस्रो कोरिन्थी 5 को 21 पद पढिदिनु र कसैले एफिसी 2 को 4 पद पढिदिनु। त्योभन्दा अगाडि फेरि म यही पद पढ्छु ल, दोस्रो कोरिन्थी 5 को 21 पद, तर एकछिन ल।
दोस्रो कोरिन्थी हुन्छ।
यहाँनिर हामी कसरी देख्छौँ भने येशू ख्रीष्टले चाहिँ हाम्रो अपराधहरूको निम्ति येशू ख्रीष्ट छेडिनु भयो, हाम्रा अधर्मको निम्ति येशू ख्रीष्ट पेलिनु भयो, हामीलाई निको पार्नको लागि येशू ख्रीष्टले कोराको चोट खानुभयो। यो सबै किन भयो भन्दा किनभने परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुभयो। बुझ्दै हुनुहुन्छ नि? अब पढिदेऊ त अब 5 को 21, एफिसी 2 को 4 पनि कसैले निकालिराख्नुहोस् ल।
किनकि दोस्रो कोरिन्थी 5:21, किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रो खातिर पाप बनाउनु भयो।
एफिसी 2 को 4। अब हामी चाहिँ परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर चाहिँ ख्रीष्ट येशू हाम्रो निम्ति पापी होइदिनु भयो। अथवा यसलाई अर्को शब्दमा भन्दाखेरि हामीमा पर्ने सबै पापका दोष जति पनि थियो त्यो चाहिँ सबै कुरो परमेश्वर येशू ख्रीष्टमा राखिदिनु भयो। अब किन यो गर्नुभयो? किनभने हामीलाई प्रेम गरेर, बुझ्नुभयो नि, प्रेम गरेर। अब 2 को 4 एफिसी पढिदिनु भाइ।
2:4। तर परमेश्वर जो कृपामा धनी हुनुहुन्छ, उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो।
उहाँ अनि पढ्दै जाउँ 5 पनि।
यसकारण पापमा हामी मरेका भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो।
अब
अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ।
परमेश्वरको प्रेमले चाहिँ हामीहरूलाई नयाँ बनाएको कुरोहरू हामी यहाँ देख्छौँ है। अब यहाँनिर अब फेरि म त्यही कुरो फेरि भन्न चाहन्छु। यसरी परमेश्वरले हामीलाई प्रेम गर्नुभयो, प्रेमको डेमोन्स्ट्रेसन गर्नुभयो र यसरी प्रेम गरेर चाहिँ परमेश्वरले हामीलाई गिफ्ट दिनुभयो येशू ख्रीष्ट। अब येशू ख्रीष्टलाई पाएको व्यक्तिहरू चाहिँ परमेश्वरले प्रेम गरेको व्यक्तिहरू। हामीले यति मात्र नबुझौँ, हामीले येशू ख्रीष्टलाई ग्रहण गऱ्यौँ, तर यो पनि बुझ्यौँ परमेश्वरले प्रेम गरेर येशू ख्रीष्टलाई दिनुभयो, येशू ख्रीष्टलाई हामीले ग्रहण गरेको कारणले गर्दा अब परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ। अब थेसलोनिकीको पुस्तकले भन्छ, दोस्रो थेसलोनिकी 3 अध्यायको 5 पदमा होला, त्यहाँ के छ भने दोस्रो थेसलोनिकी 3 अध्यायको 5 पदमा म वचन कण्ठस्थ छ बरु त्यही हो, प्रभुले तिमीहरूको हृदयलाई परमेश्वरको प्रेम र ख्रीष्टको धैर्यतिर डोर्याउन्। जहिले पनि परमेश्वरले काम गर्दाखेरि चाहिँ हामीहरूलाई उहाँको प्रेममा डोर्याउनुहुन्छ। अनि जब हामी उहाँको प्रेमलाई बुझ्छौँ अनि चाहिँ हामी उहाँलाई पछ्याउने व्यक्तिहरू हुन्छौँ। यसकारण एउटा एकदमै इम्पोर्टेन्ट कुरो हो, कि विश्वासीले प्रभुको प्रेमलाई बुझ्नुपर्छ जीवनमा। जब परमेश्वरको प्रेमलाई हामी बुझ्छौँ तब मात्रै हाम्रो जीवनमा टर्निङ पोइन्ट आउँछ, युटर्न है। अनि मैले जाने अनुसार तपाईँहरूलाई परमेश्वरको प्रेम, परमेश्वरले हामीलाई कति प्रेम गर्नुहुन्छ भन्ने कुरोहरू मैले देखाएको छु। अनि अब यो वचन यहीँ राख्न चाहन्छु। सबैलाई जय मसीह।